पढ्नुहुने भाइ बहिनीहरू, आज हामी फेरि अर्को कक्षामा उपस्थित भएका छौँ। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। हामीले यसभन्दा अघिल्लो पाठमा के पढेका थियौँ तपाईहरूलाई याद छ? तपाईहरूलाई याद होला, हामीले अचम्मको कुरा यो पाठ पढेका थियौँ। आज हामी फेरि यही पाठमा भएका केही कुराहरू सिक्छौँ है। अनि तपाईलाई म केही प्रश्नहरू राख्छु, ल एकचोटि बताउनुहोस् त, हामीलाई कतिखेर अचम्म लाग्छ है? कहिलेकाहीँ हामी सपनामा अचम्मका कुराहरू देख्छौँ, कहिलेकाहीँ सपनामा हामी उडेको देख्छौँ है, कहिलेकाहीँ हामी रुख चढेको सपना देख्न सक्छौँ, कहिलेकाहीँ अनौठो मानिसहरू देख्न सक्छौँ। हामीलाई सपनामा देखिएका कुराहरू अचम्म लाग्छन् है। अनि तपाईँहरू जस्तै अरुण र सरला पनि 3 कक्षामा पढ्छन्। उनीहरू सपनाको कुरा गर्दै विद्यालय फर्कँदैछन् है, विद्यालयबाट घर फर्कँदैछन्। अनि अघिल्लो पाठमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, अरुणले सरलालाई आफ्नो सपनाको बारेमा केही कुरा भन्दै थिए है, तपाईँले सम्झिनु भएको होला है। अब त्यसमा त्यो पाठमा के के कुरा भएको थियो त? हामीले अघिल्लो पाठमा पढ्दाखेरि अचम्मको कुरा पाठमा अरुणले सपना देखाएको थिए, अनि त्यसपछि के के भयो थियो है? हेर्नुहोस् त, अरुणले सरलालाई अचम्मको कुरा सुनाउन थाले है। सपनामा उनी जात्रा हेर्न गए है। तपाईँ पनि कहिलेकाहीँ सपनामा बजार पुग्नु भएको होला, कहिलेकाहीँ मन्दिर पुग्नु भएको होला, कहिलेकाहीँ हामी स्कुलमै पनि पुग्छौँ है। अनि त्यो सपनामा उनी जात्रा हेर्न गए, अनि जात्रामा चाहिँ के देखे त हेर्नुहोस् त, मानिस जत्रै कमिला देखे है। मानिस जत्रै कमिला भनेपछि अचम्म भएन त है। हामीले कस्तो हुन्छ है, कहिलेकाहीँ हामी सिनेमा हेर्दाखेरि कमिला जत्रो मानिस पनि देख्छौँ, हामीलाई कमिला जस्तो मानिस देख्दाखेरि पनि अचम्म लाग्छ है। अनि मानिस जत्रो कमिला देख्दाखेरि पनि अचम्म लाग्छ है। अनि अरुणलाई ठ्याक्कै त्यही भयो, अचम्म लाग्यो उनलाई है। अनि के भयो हेर्नुहोस् त, ती कमिलाहरू मानिस जसरी नै हिँड्थे है, मानिस जसरी नै बोल्थे, तिनीहरू कुरा गर्थे मानिसहरू जसरी नै। अनि हामीले त कमिलाहरू कुरा गरेको देखेको छैनौँ नि है। कमिलाहरू यस्तो ताती मिलाएर हिँड्छन् होइन, तिनीहरू मिलेर बस्छन् एकै ठाउँमा होइन। अनि तिनीहरू मानिस जस्तै बोलेको त हामीले सुनेका छैनौँ। तर अरुणले सपनामा कमिलालाई मानिसहरू जसरी नै हिँडेको देखे, दुई खुट्टा टेकेर टक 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 होइन, अनि मानिसहरू जसरी नै बोलेको देखे। अनि के भएछ हेर्नुहोस् त, मानिसको जस्तै लुगा लगाएका थिए ल है। हामी के के लगाउँछौँ? हामी कोट लगाउँछौँ, प्यान्ट लगाउँछौँ, सर्ट लगाउँछौँ होइन। अनि कसैले फ्रक लगाउनुहुन्छ होइन, कसैले चोली लगाउनुहुन्छ होइन, कसैले टोपी लगाउँछन् होइन। अनि तिनीहरूले कमिलाहरूले मानिसको जस्तै लुगा लगाएका थिए। एउटा कमिलाको लुगामा गोबर टाँसिएको थियो। अब हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस् है, एउटा कमिलाको लुगामा गोबर, गोबर थाहा छ नि तपाईँलाई है, हामीले अस्ति पनि कुरा गरेका थियौँ। गाई बस्तुको दिशालाई, गाई बस्तुको आचीलाई हामी गोबर भन्छौँ है। एउटा कमिलाको लुगामा चाहिँ गोबर टाँसिएको थियो, अर्को कमिलाको लुगामा चिनी टाँसिएको थियो। ल मलाई एउटा कुरा बताउनुहोस् त, तपाईँलाई गोबर मनपर्छ कि चिनी मनपर्छ? पक्कै तपाईँलाई चिनी मनपर्छ, तर गोबर पनि मनपर्ने कसैलाई त गोबर पनि मनपर्छ नि है, जस्तै रुख बिरुवालाई गोबर मनपर्छ होइन। अनि एउटा कमिलाको लुगामा गोबर टाँसिएको थियो, अर्को कमिलाको लुगामा चिनी टाँसिएको थियो। अनि एउटाको नाम चिनी कमिलो थियो, जसको लुगामा चिनी टाँसिएको थियो उसको नाम चाहिँ चिनी कमिलो थियो। अनि अर्कोको नाम गोबर कमिलो थियो। चिनी कमिलाको मिठाई पसल थियो, गोबर कमिलाले पशुपालन गर्थ्यो। हेर्नुहोस् त, यस्तो कमिला है, यस्तो खालको कमिला, या चाहिँ चिनी कमिला मसँग छ यहाँ है, गोबर कमिला कता गयो अहिले खोज्नुपर्छ है। अनि त्यसपछि के भयो भन्दा हेर्नुहोस् त, अब के हेर्नुहोस् त, एउटा कमिलाले के गरेको रहेछ? पशुपालन गरेको रहेछ एउटा कमिलाले। अनि अर्को कमिलाले चाहिँ मिठाई पसल खोलेको रहेछ है। आहा, हेर्नुहोस् त कति राम्रो मिठाईहरू है। अनि यहाँ चाहिँ यो के हो चिन्नुहुन्छ यसलाई? हेर्नुहोस् त, अघि हामीले भनेका थियौँ नि गोबर हैन। अनि एउटा कमिलाको लुगामा चाहिँ गोबरै गोबर लाग्यो, अर्को कमिलाको लुगामा चाहिँ चिनी लाग्यो हैन। मिठाई बनाउँदाखेरि चिनी पनि प्रयोग गरिन्छ भाइ बहिनीहरू हैन, विभिन्न कुराहरू प्रयोग गरिन्छ है। अनि एउटाको मिठाई पसल थियो, एउटाको चाहिँ के काम थियो त? पशुपालन गर्ने काम थियो है। दुईटा कमिलाको दुईटा काम है। अनि यो कमिलाको चाहिँ के रहेछ? यो चाहिँ चिनी कमिला हो, चिनी कमिलाको मिठाई पसल रहेछ है। अनि फेरि यता हेर्नुहोस्, अनि जात्रा सकिएपछि हैन, अरुण त जात्रामा गएका थिए, सपनामा जात्रा हेर्न गएका थिए। जात्रा सकिएपछि चिनी कमिलाले गोबर कमिलालाई आफ्नो घरमा लिएर गयो है। कस्तो राम्रो है, साथी साथी मिलेछन् जात्रामा, दुईजना भेट भएछन्, कुरा गरेछन्। अनि साथी मेरो घरमा जाउँ भनेर हैन चिनी कमिलाले गोबर कमिलालाई लिएर गयो। अनि के भएछ हेर्नुहोस् त, दुवै कमिला मिठाई पकाइरहेको ठाउँमा पुगे। मिठाई कमिलाको त के थियो त? मिठाई पसल थियो हैन। अनि त्यहाँ मिठाई पकाइरहेको ठाउँमा पुगे। गोबर कमिलालाई मिठाई पकाइरहेको ठाउँमा पनि गोबरको गन्ध आएछ। ल हेर्नुहोस् त है, कस्तो त है त, मिठाईको बास्ना मग मग आइराखेको ठाउँमा पनि हैन, कस्तो मिठाई पकाइराखेको ठाउँमा कस्तो रमाइलो हुन्छ नि हैन। अनि तर के भएछ त, उसलाई त्यहाँ चाहिँ गोबरको गन्ध आयो है। अनि चिनी कमिलालाई भने अचम्म लागेछ है। अब अचम्म लाग्छ पनि, मिठाईको त्यस्तो मिठो बास्ना आइराखेको छ, उसलाई भने गन्ध आइराखेको छ है। किन होला त गोबर कमिलालाई चाहिँ मिठाई पकाइराखेको ठाउँमा पनि किन गोबरको गन्ध आयो? हामीले अस्ति पनि यो बारेमा छलफल गरेका थियौँ है त। किन होला त ल हेर्नुहोस् त। अनि चिनी कमिलाले, पहिला चिनी कमिलालाई त अचम्म लाग्यो नि त, किन होला साथीलाई यस्तो मिठो बास्ना आइराखेको ठाउँमा पनि साथीलाई किन गोबर लागिराखेको छ भनेर उसले यस्तो नजिकै गएर निहालेर हेऱ्यो है। निहालेर हेरेपछि के भएछ त, ऊ त छक्क परेछ है। अनि गोबर कमिलाको नाकको प्वाल हुन्छ नि, यस्तो नाकको प्वालमा गोबर टाँसिएको रहेछ है। त्यसैले उसलाई मिठाई पकाएको ठाउँमा पनि गोबरको गन्ध आएको रहेछ है। अब नाकमा गोबर टाँसिएपछि त बाहिरको बास्नाले त फरक नपर्ने भयो, असर नगर्ने भयो। त्यही भएर मिठाई पकाइरहेको फुलै फुलको बास्ना भएको ठाउँमा गएको भए पनि के हुन्थ्यो, नाकमा त गोबर छ अनि गोबरको बास्ना आउने रहेछ है। त्यसपछि त यो चिनी कमिलो छ नि, चिनी कमिलोले गोबर कमिलालाई साथी नुहाएर आउनुहोस् तपाईँ भनेर नुहाउन पठाएछ है। त्यसपछि अनि नुहाएर आएपछि उसलाई मजाले मिठाईको बास्ना आएछ है। अब नुहाएपछि त सफा भयो जिउ, नाकको गोबर पनि गयो, हट्यो। हामी पनि नुहाएपछि हाम्रो जिउ कस्तो ताजा हुन्छ है, हामीलाई आनन्द आउँछ नि। पहिला नुहाउन चाहिँ अलिकति गाह्रो लाग्छ होला तपाईँहरूलाई पनि कहिलेकाहीँ होइन। नुहाइसकेपछि त हाम्रो जिउ एकदमै ताजा हुन्छ होइन, आनन्द आउँछ है। त्यसपछि के भएछ हेर्नुहोस् त, दुवै कमिला मजाले कुरा गर्न थालेछन् है। अब गोबर कमिलालाई पनि मजा लागिराखेको थियो होइन। अनि त्यसपछि त चिनी कमिलालाई पनि दुईजना बिच साथीहरू बिच कुरा गर्दाखेरि उसलाई पनि एकदमै मजा आइराखेको थियो। अनि त्यसपछि के भयो त, अस्ति पनि हामीले पढेका थियौँ, त्यसपछि के भयो होला एकचोटि सम्झिनुहोस् त, के भयो होला त, ल सम्झिनुहोस् त के भयो है। अब हेर्नुहोस् है, यो दुईजना कमिलाले मजाले कुरा गरे, चिनी कमिला र गोबर कमिलाले मजाले कुरा गरे है। अनि पछि अब है के भयो होला त्यसपछि, उनीहरू कहाँ गए होलान्? अनि के गोबर कमिलाले चिनी कमिलालाई अब म तपाईँको घरमा आएँ साथी, तपाईँ पनि मेरो घरमा हिँड्नुहोस् भन्यो होला कि के भयो होला त? हेर्नुहोस् त के भएछ ला है। त्यसपछि त अरुण त बिउजिएछ। अनि अरुण बिउजिएपछि के भयो, सपना पनि सकियो है। अनि अचम्मको कुरा पनि त्यहाँनिर के भयो, सकियो अब है। सपनामा मान्छे जस्तो कमिला, मान्छे जस्तै कुरा गर्ने कमिला, लुगा लगाएका कमिला देखेपछि अरुणलाई अचम्म लागेको थियो। अनि यो अचम्मको कुरा कसलाई सुनाउने कसलाई सुनाउने भन्दा अरुणले आफ्नो नजिकको साथीलाई सुनाएका थिए है। ल यसरी हामीले सम्झ्यौँ नि त है, अस्ति पढेको कुरा हामीले आज फेरि सम्झ्यौँ है। अब तपाईहरुलाई म फेरि एउटा कुरा सोध्छु है। अब फेरि एकछिन सम्झिनुहोस् त, अचम्मको कुरा पाठ पढेर के के थाहा पाउनुभयो है। ल हेर्नुहोस् त, कहिलेकाहीँ हामी अचम्मका सपना देख्छौँ है। तपाईँ पनि देख्नुहुन्छ, म पनि देख्छु हैन। हामी मानिसहरू सपना देख्छौँ है। अनि कहिलेकाहीँ हामी बजारमा अचम्मका कुरा देख्छौँ। बजार घुम्न जाँदाखेरि नि तपाईलाई कहिलेकाहीँ हामी अचम्मका कुराहरू देख्छौँ है। अनि कहिलेकाहीँ हामी समाचारमा है, टेलिभिजन हेर्दाखेरि हैन, समाचारमा हामी अचम्मका कुराहरू सुन्छौँ है। र अनि यी अचम्मका कुराहरू अरुणले पनि सपनामा अचम्मको कुरा देखे हैन। अनि हामीले यो कथा यो संवाद, यो कुराकानी पढेर हामीले के थाहा पायौँ त है? तपाईँले के थाहा पाउनुभयो त भन्दा हेर्नुहोस् त, हामी आफूले देखे सुनेका यस्ता अचम्मका कुराहरू साथीभाइलाई सुनाउँछौँ नि हैन। अनि अरुणले पनि आफ्नो साथीलाई सुनाए। अनि त्यसपछि के रहेछ त, हामीले थाहा पाउनुपर्ने मुख्य कुरा के रहेछ भन्दा हामीले आफ्नो शरीर सफा राख्नुपर्ने रहेछ। आफ्नो शरीर सफा भएन भने हामी बसेको ठाउँ वरिपरि सफा भए पनि हाम्रो जिउ त गनाइराखेको हुन्छ है। अनि हामीलाई फुलको बास्ना पनि गन्ध जस्तो लाग्छ है। त्यही भएर हाम्रो शरीर सफा राख्नुपर्ने रहेछ। अर्को चाहिँ हामी के थाहा पाउँछौँ त हेर्नुहोस् त, शरीर सफा भएन भने आफ्नै शरीरबाट गन्ध निस्किन्छ। गन्ध कसलाई मनपर्छ? कसैलाई पनि मन पर्दैन है। अनि हामी बाहिरको मिठो बास्ना पनि थाहा पाउन सक्दैनौँ। त्यसैले हामीलाई शरीर सफा राख्नु चाहिँ एकदमै जरुरी हुन्छ है आफ्नो शरीरलाई हामीले। त्यही भएर हामी गर्मी महिनामा त हामी मिलेसम्म धेरै नुहाउँछौँ, दिनको एक पटक नुहाउँछौँ होइन। जाडो महिनामा पनि हामी नुहाउन अलिकति अल्छी मान्छौँ होला होइन। जाडो महिना होस् कि गर्मी महिना होस् कि हामीले आफ्नो शरीरलाई एकदमै सफा राख्ने बानी राख्नुपर्छ। तपाईँहरू पनि आफ्नो शरीरलाई सफा राख्नुहुन्छ है, मलाई थाहा छ है। अब हेर्नुहोस् है त, अब हामी अलिकति केही काम गर्ने मिलेर है। अस्ति हामीले है केही वाक्यहरूलाई जोडेर नयाँ वाक्य बनाएका थियौँ है। आज पनि हामी केही वाक्यहरूलाई जोडेर नयाँ वाक्य बनाउँछौँ। यहाँ हामीलाई केही उदाहरण दिएको छ है। जस्तै उदाहरणमा दिए जस्तै गरी दुई वाक्यलाई जोडेर एउटा वाक्य बनाउनुहोस्। यहाँ उदाहरण छ है। जस्तै राम आउँछ एउटा वाक्य, अर्को वाक्य पढ्नुहोस् त तपाईँ, यहाँ के लेखेको रहेछ हेर्नुहोस् त। राम पढ्न थाल्छ। अब यसलाई हामीले एउटै वाक्य बनाउनु पर्यो। कसरी त? राम आउँछ अनि पढ्न थाल्छ है। अब हेर्नुहोस् है, अब यसलाई के गर्ने हेर्नुहोस् त, ऊ गीत गाउँछ। पढ्नुहोस् त तपाईँ पनि, ऊ गीत गाउँछ। अनि यता अर्को वाक्य के छ हेर्नुहोस् त, ऊ नाच्न थाल्छ है। अब यसलाई एउटै वाक्य के बनाउने हेर्नुहोस् त, ऊ गीत गाउँछ अनि नाच्न थाल्छ है। तपाईँ पनि पढ्दै गर्नुहोस् है। अर्को प्रश्न हेर्नुहोस् त, बा बजार जानुहुन्छ, यो जानुहुन्छ है, बा लुगा किन्नुहुन्छ हैन। अनि यसको चाहिँ के हुन्छ त, बा बजार जानुहुन्छ अनि लुगा किन्नुहुन्छ है। बा बजार जानुहुन्छ अनि लुगा किन्नुहुन्छ। अर्को हेर्नुहोस् है, आमा बगैँचामा जानुहुन्छ है। हेर्नुहोस् त, अर्को के छ, आमा बिरुवा रोप्नुहुन्छ है। अनि यसको उत्तर के हुने रहेछ, आमा बगैँचामा जानुहुन्छ अनि बिरुवा रोप्नुहुन्छ है। फेरि अर्को हेर्नुहोस्, दिदी विद्यालय जानुहुन्छ, दिदी पढाउनुहुन्छ। अब भन्नुहोस् त के भयो यसको, हेर्नुहोस् त, दिदी विद्यालय जानुहुन्छ अनि पढाउनुहुन्छ है। अब अर्को हेर्नुहोस् है, भाइ नुहाउँछ बहिनी नुहाउँछे। अब यहाँ के छ हेर्नुहोस् त अर्को, यसको उत्तर भाइ नुहाउँछ अनि बहिनी नुहाउँछे है। अब हामी यहाँ केही कुरा छ, हामीलाई केही सूचना छ है। तलको सूचना पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। अब यो सूचनामा के के रहेछ म तपाईहरुलाई पढेर सुनाउँछु, तपाई पनि आफ्नो साथीलाई पढेर सुनाउनुहोस् है। यहाँ के भनिएको रहेछ भने फागुनदेखि वैशाखसम्मको अवधि हावाहुरी आउने समय हो। यस समयमा आगो बाल्दा सुरक्षित ठाउँमा मात्र बाल्नुपर्छ। सुन्दै हुनुहुन्छ नि है। सलाई, लाइटर, मट्टीतेल आदि वस्तु केटाकेटीले भेट्ने ठाउँमा नराख्नुहोस्। जथाभावी आगो बाल्दा हुने दुर्घटनाबारे केटाकेटीलाई सम्झाउनुहोस्। अनि हेर्नुहोस् त, यो सूचना कहाँबाट निस्किएको रहेछ? नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय सूचना विभाग है। यहाँ हेर्नुहोस् त, फागुनदेखि वैशाखसम्मको अवधि हावाहुरी आउने समय हो। यस समयमा आगो बाल्दा सुरक्षित ठाउँ, थाहा छ नि तपाईँलाई सुरक्षित ठाउँ भनेको जथाभावी जहाँ पाए त्यहाँ आगो बाल्नु भएन हैन, बाहिर जथाभावी आगो बाल्नु भएन, रुख बिरुवाहरू भएको ठाउँमा आगो बाल्नु भएन हैन। अनि सल्किने वस्तु हुन्छ नि, परालहरू हैन, गाउँघरतिर त परालहरू हुन्छ हैन, छ्वालीहरू हुन्छ, ढोडहरू हुन्छ, बल्ने वस्तुहरू नजिक भएको ठाउँमा आगो बाल्नु भएन हैन, अथवा घर वरिपरि पनि आगो बाल्नु भएन, वन वरिपरि आगो बाल्नु भएन हैन। अनि त्यो भएको हुनाले हेर्नुहोस् त, यो के केबाट आगो निस्किन्छ त? सलाइबाट आगो निस्किन्छ, लाइटरबाट आगो निस्किन्छ, मट्टी तेल छिट्टै बल्छ हैन। अनि यी आदि वस्तु चाहिँ केटाकेटीले भेट्ने ठाउँमा नराख्नुहोस्। अनि जथाभावी आगो बाल्दा हुने दुर्घटना, नराम्रो घटनाबारे केटाकेटीलाई सम्झाउनुहोस् भनेर नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय सूचना विभागले निकाल्नु भएको छ सूचना है। भनेपछि अब यहाँ हामीलाई केही प्रश्नहरू दिएको छ, म तपाईहरूलाई प्रश्न सोध्छु है, म प्रश्न पढ्छु, तपाईहरू उत्तर पत्ता लगाउनुहोस् है। कुन समयमा बढी हावाहुरी चल्छ? तपाईँ तयार भइसक्नुभयो है? मैले उत्तर पढिसकेँ, प्रश्न पढिसकेँ। कुन समयमा बढी हावाहुरी चल्छ? यहाँ माथि पनि छ, फागुनदेखि वैशाखसम्मको समयमा बढी हावाहुरी चल्छ है। तपाईँले पनि यही सोच्नुभएको होला। अनि अर्को हेर्नुहोस् त, आगो कस्तो ठाउँमा बाल्नुपर्छ है? कहाँ छ यसको उत्तर हेर्नुहोस् त, खोज्नुहोस् त। आगो सुरक्षित ठाउँमा मात्र बाल्नुपर्छ हैन, आगो सुरक्षित ठाउँमा मात्र बाल्नुपर्छ। अर्को प्रश्न है, केटाकेटीले भेट्ने ठाउँमा के के राख्नु हुँदैन? ल एकचोटि हेर्नुहोस् त, सम्झिनुहोस् त, यहाँ पनि भनेको थियौँ है। केटाकेटीले भेट्ने ठाउँमा हेर्नुहोस् त, सलाई, लाइटर, मट्टीतेल आदि वस्तु राख्नु हुँदैन है। अनि अर्को प्रश्न हेर्नुहोस् त, यो सूचना दिने अड्डा कुन हो है? कुन हो त यो सूचना दिने अड्डा? हेर्नुहोस् त, नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय हो, सूचना विभाग हो है भनेर हामीले उत्तर दिनुपर्छ है। ल तपाईहरू साथी साथी मिलेर यसै गरी सूचना पढ्नुहोस् अनि एक अर्कालाई प्रश्नहरू पनि सोध्नुहोस् है, अनि आफ्नो आफ्नो उत्तर पनि साथीहरूलाई देखाएर पनि छलफल गर्नुहोस् है। अब हामी अलिकति केही काम गर्छौँ है, हामी प्रश्नको उत्तर दिन्छौँ। त्योभन्दा अगाडि तपाईहरूलाई म यो एउटा कविता सुनाउँछु है। तपाईलाई कविता मनपर्छ होला, पक्कै पनि तपाईलाई गीत, कथा, कविता मनपर्छ। तपाईलाई म सुरुमा एउटा कविता सुनाउँछु अहिले, अनि कवितामा के छ त त्यो हामी पछि कुरा गर्छौँ है। तपाईलाई एउटा कविता म यहाँ देखाउँछु, हेर्नुहोस् त, एउटा कविता है। यहाँ के लेखेको रहेछ हेर्नुहोस् त, अनुकरणात्मक शब्द है।
तपाईहरुले पहिला पनि सुन्नुभएको होला यो शब्द है, अनुकरणात्मक शब्द है। एकचोटि पहिला म कविता मात्रै पढ्छु, हामी यसको बारेमा एकछिनपछि फेरि कुरा गर्छौँ है। कल कल खोला कता जान्छ होला, तपाईँ पनि भन्नुहोस् है। कल कल खोला कता जान्छ होला, सललल बगी समुद्रलाई छोला, सललल बगी समुद्रलाई छोला, खल खल पसिना झल झल घाम, खल खल पसिना झल झल घाम, भुर्र भुर्र उड्ने चरीको काम, भुर्र भुर्र उड्ने चरीको काम, बारीमा फुले फुल ढक्कमक्क, बारीमा फुले फुल ढक्कमक्क, सिर्र सिर्र हावाले मन भयो मक्ख, सिर्र सिर्र हावाले मन भयो मक्ख, आकाशमा राति जुन टहटह, आकाशमा राति जुन टहटह, फाँटमा झुल्यो धान लह लह, फाँटमा झुल्यो धान लह लह, ला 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 है। ल, कविता सुन्नुभयो, तपाईलाई धन्यवाद। अब हामी यो कविताको बाँकी काम अहिले पछि गर्छौँ है। अब फेरि तपाईलाई म हाम्रो चिनी कमिला र गोबर कमिलाको जुन यो पाठ थियो, त्यो पाठमा हामी केही अभ्यासहरू गर्छौँ, प्रश्न उत्तरहरू गर्छौँ है। तपाईहरू तयार हुनुहुन्छ? स्याबास। आयो प्रश्न, हेर्नुहोस् त, पढ्नुहोस् त तपाईँ आफै। अरुणले जात्रामा के देख्यो? अरुणले जात्रामा के देख्यो? हेर्नुहोस् त, अरुणले जात्रामा अचम्मको कुरा देख्यो है। अब त्यो अचम्मको कुरा के के थियो त हामीले पनि थाहा पाइसक्यौँ है। अर्को प्रश्न हेर्नुहोस् त, कमिलाहरू कस्ता थिए? हामीसँग पनि छन् यहाँ कमिलाहरू होइन। अब यी कमिला भन्दा पनि जात्रामा देखिएका कमिलाहरू कस्ता थिए त? सम्झिनुहोस् त। स्याबास, तपाईँले सम्झिसक्नुभयो होला। कमिलाहरू मान्छे जस्ता थिए। मान्छे कस्तो हुन्छ है? हात हुन्छ, खुट्टा हुन्छ, आँखा हुन्छ, नाक हुन्छ, मुख हुन्छ। मान्छेले बोल्छ, कुरा गर्छ होइन। अनि ती कमिलाहरू पनि कस्ता थिए त? मान्छे जस्तै थिए, मान्छे जस्तै हिँड्थे, मान्छे जस्तै बोल्थे, मान्छे जस्तै लुगा लगाउँथे है। अनि अर्को हेर्नुहोस् है, कमिलाहरूको नाम के के थियो भन्नुहोस् त? राम र श्याम हो? होइन। के थियो हेर्नुहोस् त, कमिलाहरूको नाम एउटाको गोबर कमिला थियो, अर्काको चिनी कमिला थियो है। ठिक छ। अब हेर्नुहोस् अर्को प्रश्न है। जात्रा सकिएपछि कमिलाहरू कहाँ गए? कहाँ गएछन्? सम्झिनुभयो? जात्रा सकिएपछि दुवै कमिलाहरू चिनी कमिलाको घरमा गए है। अब फेरि हेर्नुहोस्, अर्को प्रश्न छ हामीसँग। गोबर कमिलाले किन मिठाईको बास्ना थाहा पाएन? किन होला? सोच्नुहोस् त। सोच्नुभयो? किन रहेछ? ल हेरौँ है त। के थियो? नाकको प्वालमा गोबर टाँसिएको हुनाले गोबर कमिलाले मिठाईको बास्ना थाहा पाएन है। नाकमा के थियो त उसको? गोबर थियो हैन। अनि त्यो गोबर भएको हुनाले उसले मिठाईको बास्ना थाहा पाउन सकेन है। त्यही त, अब हेर्नुहोस् है, अब हामी अर्को एउटा अभ्यास गर्छौँ है। तपाईको पाठमा पनि यो छ है। हर्कमान भन्ने एकजना साथी हुनुहुन्छ है। हर्कमानका बारेमा तल दिएका कुरा पढ्नुहोस् र तपाईँ पनि आफ्ना बारेमा लेख्नुहोस् है। अनि हेर्नुहोस् त कसरी लेख्ने रहेछ त आफ्नो बारेमा। हर्कमानले मेरो नाम हर्कमान हो, मेरो घर दोलखामा छ, म 3 कक्षामा पढ्छु, मेरा बा हिमाल चढ्नुहुन्छ, मेरी आमा पसल चलाउनुहुन्छ, मेरी एउटी बहिनी छे, ऊ कक्षा 1 मा पढ्छे है। अब यसमा तपाईले तपाईको बारेमा लेख्दाखेरि है, तपाईले लेख्नुहोस् है घरमा मजाले। तपाईले तपाईको बारेमा लेख्दाखेरि अरू केही कुरा पनि थप्न सक्नुहुन्छ। जस्तै तपाई के के थप्न सक्नुहुन्छ अरू हेर्नुहोस् त। तपाईको उमेर थप्न सक्नुहुन्छ, म 7 वर्षको भएँ, म 8 वर्षको भएँ, अथवा तपाई आमा र बाको नाम पनि थप्न सक्नुहुन्छ हैन। अनि आफ्नो मिल्ने साथीको नाम पनि तपाई लेख्न सक्नुहुन्छ, मेरो मिल्ने साथीको नाम यो हो भनेर हैन। अनि तपाई आफूलाई मनपर्ने विषयको बारेमा पनि लेख्न सक्नुहुन्छ, मलाई मनपर्ने विषय यो हो भनेर हैन। अनि मनपर्ने खानेकुराको बारेमा पनि तपाई लेख्न सक्नुहुन्छ, मलाई मनपर्ने खानेकुरा यो हो भनेर हैन। अनि हामी सबैलाई एउटा एउटा खेल मनपर्छ, फरक फरक खेल मनपर्छ, तपाई पनि आफूलाई मनपर्ने खेलका बारेमा पनि लेख्न सक्नुहुन्छ है। अनि यसरी तपाईले आफ्नो बारेमा जसरी यहाँ हर्कमानले लेखेका छन् तपाई पनि यसै गरी लेख्न सक्नुहुन्छ है। लेख्नुहोस् है त। अनि लेखेर आफूभन्दा जान्ने दाई दिदी अथवा स्कुलका शिक्षकहरूलाई पनि तपाई देखाउन सक्नुहुन्छ है। अब हामी एउटा फेरि यो चित्र हेरेर हामी कथा बनाउन सक्छौँ है। यो चित्र हेरेर हेर्नुहोस् त, यो चित्रमा तपाईँ के के देख्नुहुन्छ है। अरुणले सपनामा देखेकै चित्र हो यो है। तर यही चित्रलाई हेरेर हामी अर्को कथा पनि बनाउन सक्छौँ है। जस्तै एउटा सानो सहर थियो हैन, एउटा सानो सहर थियो। त्यो सहरमा एक दिन दुईजना साथीहरू भेट भए हैन। अब एउटाको नाम चाहिँ के थियो? अब तपाईँले यसलाई चाहिँ हैन, कमिलाको नाम तपाईँले अर्कै दिन पनि सक्नुहुन्छ हैन। अनि उनीहरूले चाहिँ त्यहाँ नाच देखाइरहेका थिए हैन, दुईटा कमिलाहरूले चाहिँ नाच देखाइरहेका थिए हैन। अनि मानिसहरूले वरिपरिबाट कमिलाको नाच हेरिरहेका थिए हैन। तपाईँ पनि यस्तै तरिकाले आफै सोचेर है, अब यही कथा बनाउनुपर्छ भन्ने छैन है। तपाईँ अर्को कथा कमिलाहरू नाचेको होइन, कमिलाहरूले दुईतिर कुरा गरेको पनि बनाउन सक्नुहुन्छ तपाईँ है। अनि यहाँ हेर्नुहोस् त, एकजना साथीले, तपाईँ जस्तै साथीले चुप्प लागेर सुन्दै हुनुहुन्छ त्यहाँ है। अनि यतातिर एकजना काकी हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ, यतातिर अरू मानिसहरू हुनुहुन्छ, यतातिर घरहरू छन्, यहाँ बिजुलीको खम्बा जस्तो छ है। तपाईँ यी धेरै कुराहरूलाई जोडेर आफैले एउटा कथा बनाउन सक्नुहुन्छ है। र कथा बनाउने कोसिस पनि गर्नुहोस् है। ल स्याबास। अब हेर्नुहोस् है, अब म तपाईँलाई अब अरू केही शब्दहरू देखाउँछु। तपाईँको घरमा साना भाइ बहिनीहरू हुनुहुन्छ होला हैन, तपाईँभन्दा पनि साना हुनुहुन्छ होला हैन। अनि उहाँहरूले जस्तै म सोध्छु है त तपाईँलाई, उहाँहरूले लुगालाई के भन्नुहुन्छ? लुगालाई के भन्नुहुन्छ? हेर्नुहोस् त, के भन्नुहुन्छ? नाना भन्नुहुन्छ है। अनि सुत्नेलाई के भन्नु? सुत्नलाई के भन्नुहुन्छ? सुत्न मन लाग्यो भने के गर्नुहुन्छ? हेर्नुहोस् त, नुनु गर्ने भन्नुहुन्छ है, नुनु भन्नुहुन्छ है। देख्नुहुन्छ यो नुनु है। अनि अर्को खेल्ने कुरा हुन्छ नि, खेलौना, खेलौनालाई के भन्नुहुन्छ उहाँहरूले? भन्नुहोस् त, चाचा भन्नुहुन्छ है खेलौनालाई है। अनि अर्को हेर्नुहोस् त, तपाईँले बाख्रा देख्नुभएको छ? पक्कै देख्नुभएको छ होला है। अनि बाख्रालाई साना भाइ बहिनीहरूले के भन्नुहुन्छ? तपाईँभन्दा पनि सानाले के भन्नुहुन्छ?
हेर्नुहोस् त, मनै भन्नुहुन्छ है। अनि मिठाईलाई के भन्नुहुन्छ? मिठाईलाई के भन्नुहुन्छ है? हेर्नुहोस् त, मिठाईलाई पापा भन्नुहुन्छ है। अनि बिरालो म्याउ गर्छ नि बिरालो होइन, बिरालोलाई के भन्नुहुन्छ थाहा छ? सुरी भन्नुहुन्छ है। बिरालोलाई सुरी भन्नुहुन्छ। यस्ता अरू शब्द पनि छ नि भाइ बहिनीहरूले बोल्ने है। जस्तै सम्झिनुहोस् त, मोटर गाडीलाई के भन्नुहुन्छ? मोटरलाई है, मोटरलाई यहाँ म लेख्छु है त, टी टी भन्नुहुन्छ है। मोटरलाई टी टी भन्नुहुन्छ होइन। अनि बाजालाई के भन्नुहुन्छ थाहा छ? बाजालाई पी पी भन्नुहुन्छ है। अनि यस्ता अरू शब्दहरू पनि धेरै छन् भाइ बहिनीहरू है। अनि तपाईँ अब आफ्नो घरमा भाइ बहिनी हुनुहुन्छ भने अथवा टोल छिमेकमा भाइ बहिनी हुनुहुन्छ भने यस्ता अरू शब्द के के बोल्नुहुन्छ उहाँहरूले सम्झिनुहोस् है त। ल स्याबास। अब हामी अघि मैले तपाईँलाई सुरुमा होइन बिचमा मैले एउटा कविता सुनाएको थिएँ होइन, फेरि म त्यो कविता तपाईँलाई फेरि एकचोटि देखाउँछु है। त्यो कविता के थियो? अब म पढ्छु मात्रै त्यो कविता है। अनि त्यो कवितामा भएका शब्दहरू के के थिए त, ती शब्दहरू तपाईँ पनि सम्झिनुहोस्, ती शब्दहरू लेख्ने पनि कोसिस गर्नुहोस् है। म कविता पढ्छु है। कल कल खोला कता जान्छ होला, कल कल खोला कता जान्छ होला, सललल बगी समुद्रलाई छोला, सललल बगी समुद्रलाई छोला, खल खल पसिना झलमल घाम, खल खल पसिना झलमल घाम, भुर्र भुर्र उड्ने चरीको काम, भुर्र भुर्र उड्ने चरीको काम, बारीमा फुले फुल ढक्कमक्क, बारीमा फुले फुल ढक्कमक्क, सिर्र सिर्र हावाले मन भयो मक्ख, सिर्र सिर्र हावाले मन भयो मक्ख, आकाशमा राति जुन टह टह, आकाशमा राति जुन टह टह, फाँटमा झुल्यो धान लह लह, फाँटमा झुल्यो धान लह लह है। अब यो कविता सुनिसकेपछि तपाईँलाई म केही अनुकरणात्मक शब्दहरू है, यो कवितामा प्रयोग भएका केही अनुकरणात्मक शब्दहरू तपाईँले सम्झिनुभयो। सुरुमा के भएको थियो हेर्नुहोस् त, एउटा शब्द थियो कल कल है। अनि अर्को शब्द जस्तै खोला कसरी बगेको थियो है, सम्झिनु भयो होला, स ल ल ल, खोला स ल ल ल बगेको थियो। अनि पसिना कसरी आएको थियो? पसिना ख ल ख ल पसिना आएको थियो है। अनि घाम कसरी लागेको थियो कवितामा? झल मल घाम लागेको थियो है। अनि फुल कसरी फुलेको थियो? फुल चाहिँ ढक मक्क फुल फुलेको थियो है। अनि हावा कसरी चलेको थियो? सिर्र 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 हावा चलेको थियो है। अनि आकाशमा जुन पनि लागेको थियो है। जुन कसरी लागेको थियो?
टह टह है। अनि फाँटमा धान कसरी झुलेको थियो? धान चाहिँ लह लह झुलेको थियो। ल भाइ बहिनीहरू, आज हामीले पाठ 12 अचम्मको कुरा पाठमा भएका केही कुराहरू, अस्ति पढिसकेका कुराहरू हामीले आज फेरि केही कुराहरू दोहोऱ्यायौँ। अनि हामीले कविता सुन्यौँ, हामीले अनुकरणात्मक शब्दहरू पनि सुन्यौँ, हामीले साना भाइ बहिनीहरूले बोल्ने शब्दहरूको बारेमा पनि जानकारी राख्यौँ है। हामीले शब्दको बारेमा पनि थाहा पायौँ, हामीले प्रश्नको उत्तर पनि सुन्यौँ, हामीले भन्यौँ हामीले, हैन। अनि सूचनाको बारेमा पनि हामीले थाहा पायौँ है। अनि अर्को कुरा चाहिँ हामीले आफ्नो बारेमा कसरी लेख्ने त्यो पनि छलफल गऱ्यौँ। आजको कक्षा कस्तो भयो? तपाईँलाई रमाइलो लाग्यो होला है। ल अब हामी अर्को कक्षामा फेरि भेट्नेछौँ। तपाईँहरू राम्रोसित बस्नुहोस् है। हस्त, नमस्कार।